Hello guys, welcome back to our channel new day new blog साथमा फेरि पनि उपस्थित भइसकेको छ हजुरहरूको सामने अनिस एन्ड भ्लग्स है। भ्लगलाई माया गर्नुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्न चाहेँ मैले है त गाइज। जाउँ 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 टोलीहरू जाउँ।
जान त के बाँकी रह्यो?
के छुट्यायो? दिक्तेलको बसाइ एक दिनदेखि दुई दिन भइसक्यो, कस्तो भइरहेछ त भनिदेऊ त थोरै।
रमाइलो भएको छ नि, कस्तो फिलिङ एक्साइटेड।
रमाइलो भइरहेछ, सो फाइनल्ली अहिले चाहिँ हामी कहाँ अरे गुड्डु, हामी कहाँ जान लागेको अरे? मान्छेहरू ठाउँको ठाउँ चेन्ज। कहाँ जान लागेको हामी?
हामी भवन गैरा भन्ने ठाउँमा।
बहिनी भवन गइरह हुने ठाउँमा।
गइरह कि गइरह गइरह।
उकालो चाहिँ दामी छ कि ऐसेलु टिपेर खाएर जाउँ ल। टिप न, यहाँ छ त,
कमिला लागेको रहेछ सब।
यहाँ छ यत्रो। ए
खुसीलाई भोक लागिसक्यो होला, के गर्छ?
ए यहाँ छ त ऐसेलु, ल
यति नै।
यहाँ बन्छ दुई चारवटा। ए कमिला रहेछ यार, जाउँ।
सेतो जुत्ता।
त्यही हो। सो अहिले चाहिँ हामी निक्लिँदैछौँ भवन गैरा भन्ने ठाउँमा। उकालो छ होइन, मन्दिर पनि हो।
म त चढ्न सकिनँ जस्तो छु। देख्न अगाडि
यहीँदेखि गलिसक्यो, हालत त त्यही हुने बेला छ, पम्चर।
माथि टिपेर खान आउँछ नि मान्छे। यहाँ
कताबाट छ बा? यहीँ टिपौँ न त, यतै
कता? यहाँ माथि ऊ त्यहाँ
उताबाट भेटिन्छ, उतैबाट खाऊँ न त। यो बाटो यताबाट जाने सर्टकट।
पहिले उहाँ जाने होइन ब्यानर बनाउनु।
ए अँ, बिहान बनाउँछौँ। अनि
यसो गले मान्छे नहिँदै।
म त हिँड्दिनँ होला अहिले।
गले भन त पाइँदै पाइँदैन नि, यस्तो
यहाँ माथि चाहिँ हिँड्न चाहिँ सिक्दै हुँदो रहेछ नि।
अब घुम्न आएको मान्छे गर्न त मै गलिसकेँ कि। ल त्यही हो। अरे हामी त्यो ठाउँमा पुगेर लोकेसनमा पुगेपछि देखाउनु चाहिँ सबै कुरा विस्तृत रूपमा। सो अहिले चाहिँ हामी ठ्याक्कै के अरे बुनु
हात डाँडा।
हाट डाँडा भन्ने ठाउँमा ठ्याक्कै आइपुगेको छौँ। खालि बिर्सेको बिर्सेछु क्या म, अघिदेखि नामै बिर्सिरहेको छु। अनि हाम्रो अहिले चाहिँ हामीलाई गाइड गरेर यहाँसम्म ल्याइ पुऱ्याउने चाहिँ हाम्रो जुनु बहिनी होइन, यहाँ छिन्।
Hi guys, what's up?
यहाँ छिन्। अनि यता चाहिँ मेरो वाइफ, तपाईँले चिन्नु नै हुन्छ उहाँलाई होइन। साह्रै लजाउँछ नि भ्लगमा, मेरो भ्लगमा आउनुलाई किन हो थाहा छैन, तर ऐसेलु नै खानु मन लागिरहेछ क्या मलाई। खाऊँ न अब अझै पनि यहाँ ऐसेलु रहेछ कि धेरै नै। अब हामी त तराईको मान्छे, बल्ल बल्ल यहाँ पाहाड आउँदाखेरि पनि यो खाएन भने, यो ऐसेलुको मजा लिएन भने मतलब मजा नै आउँदैन। त्यो भएर चाहिँ हामीले ऐसेलु खाँदैछौँ, अहिले टिप्दैछौँ होइन। पाकेको पाएको छ क्या, पाकेको चाहिँ मिठो हुँदो रहेछ। नलाउनु हौ जुनु, बस न एकछिन, हामी ऐसेलु खान्छौँ, तिमी पनि खान आऊ न। तर तिमीलाई त अमन भएको होला नि, वाक्कै आउँछ होला है खाँदा खाँदा। अब हामीलाई त के गर्नु, यो कस्तो चिज हुन्छ मधेसीहरूलाई, मधेसमा हुने गाइस, मतलब मधेसीहरूलाई भन्न खोजेको होइन, मधेसबाट आउनेहरूलाई। अब मधेसमा त हुँदैन नि त यो तराईतिर, त्यही भएर तराईको मान्छेहरूलाई चाहिँ ऐसेलु भनेपछि अलिकति चिज नै हुन्छ क्या। त्यही भएर हामीले चाहिँ खाँदैछौँ आज दिउँसोदेखि नै ऐसेलु खाइरहेछौँ, भेटिरहेछौँ। त्यही हो होइन। ठ्याक्कै यो लोकेसनमा आएर फोटोसोटो सुट गर्यो, दुई चारवटा टिकटक पनि बनायो। अनि यहाँबाट देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ यस्तो बवाल छ कि दिक्तेलको होइन। दिक्तेल बजार चाहिँ यहाँनिर पर्दो रहेछ। यो साइड यो सबै दिक्तेल बजारै भनौँ। अनि यस्तो दामी छ नि भ्यू, टक्क यहाँबाट सबै कुराहरू देख्न पाउँदो रहेछ क्या। यहाँको सबै जति पनि वरिपरि देखिने घरहरू यो दिक्तेल बजार चाहिँ जे होस् छर्लङ्गै नै देखिँदो रहेछ होइन। म पनि फर्स्ट टाइम आएको, आउनु त दिक्तेल दुईचोटि तिनचोटि भइसक्यो, यहाँसम्म थर्ड टाइम आएको चाहिँ, तर यसरी मजाले घुमेको चाहिँ सो त्यही भएर अहिले चाहिँ टाइम मिलाएर अब टाइम थियो, त्यही भएर अहिले हामी यहाँ छौँ, घुम्न आइरहेको छौँ। अब चाहिँ हामी यहाँबाट घुमिसकेर पनि फर्किँदैछौँ होइन, अब घरै जानुपर्ने हुन्छ। हामी बस्न चाहिँ अहिले स्टे गरेर चाहिँ ठुलो मम्मीकोमा बसिरहेछौँ। अब यहाँबाट टक्क फर्केर हामी जाँदैछौँ होइन। मौसम पनि यस्तो चिसो छ, एकदम रमाइलो छ यहाँको एकदम वातावरण होइन, नेचर एकदम रमाइलो छ। अब यो टाइममा पनि जाडो त जाडो नै छ, त्यही पनि अब हामी तराईबाट गर्मी खटेर आएको मान्छेले, तर यहाँ अलिकति जाडो चाहिँ जाडो नै हुँदो रहेछ। त्यही पनि अब जाडोको मजा अब के ज्याकेट लगाएर उ गर्नु भनेर हामीले चाहिँ, म चाहिँ भनौँ न खासमा म चाहिँ यत्तिकै बसिरहेको छु क्या, अब टी सर्टमै बसिरहेको छु। त्यही हो गाइस, देख्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ यहाँको लोकेसन यस्तो छ, दामी भइरहेछ अहिलेसम्म, चिलै भइरहेछ होइन। अब भोलिको फेरि अझै नयाँ नयाँ भ्लगहरू आउनेछ भन्दै अब हामी एकैचोटि यहाँबाट घर पुगेपछि फेरि अर्को भिडियो सुरु गर्नेछु। अब यहाँबाट हामी चाहिँ घरतिर जाँदैछौँ होइन, घर फर्किँदैछौँ, वहीँ पुगेर भेट्नेछौँ तपाईँहरूलाई है।